नमस्कार, जय श्री राधे राधे। कस्ता व्यक्तिले गर्नुपर्छ त मंगलबारको व्रत? मंगलबारको दिन गरिने व्रत मंगलबारको व्रत भयो हैन। यस दिनको सम्बन्ध ग्रहको मन्त्री मंगलसँग हुन्छ। त्यसैले जसको जन्म कुण्डलीमा मंगल ग्रहसँग सम्बन्धित समस्या छ उसले मंगलबारको व्रत गर्नु पर्यो, व्रत बस्नु पर्यो। मंगल ग्रहसँग सम्बन्धित समस्या दूर गर्नका लागि मंगलबारको व्रत बस्नु पर्यो। यो त सामान्य पहिलो कुरा भयो। अब जस्तो अर्को एउटा कुरा, चिना टिप्पन ज्योतिषीलाई देखायो मंगल ग्रह कमजोर स्थानमा छन् भनिदिए मान्छेले सुरु गर्छ मंगलबारको व्रत, पहिलो अवस्था। दोस्रो अवस्था, जसले हनुमानको कृपा दृष्टि आफूमा परोस् भन्ने चाहन्छ उसले पनि मंगलबारको व्रत प्रारम्भ गर्नुपर्छ। तेस्रो कुरा, जसले विघ्नहर्ता भगवान श्री गणेशको उपासना र आराधनाबाट आफूलाई लाभ मिलोस् भन्ने चाहन्छ उसले पनि मंगलबारको व्रत गर्नु पर्यो। एउटा मंगल ग्रहको दोष निवारणका लागि हनुमानको, दोस्रो हनुमानबाट लाभ अथवा उहाँबाट अनुकम्पा प्राप्त गर्नका लागि र तेस्रो भगवान श्री गणेशबाट शुभाशिष प्राप्त गर्नका लागि। जो व्यक्ति हनुमानको भक्त छ, जसले हनुमानको प्रसन्नता चाहन्छ उसले मंगलबारको व्रत प्रारम्भ गर्नु पर्यो। एउटा हनुमानको कृपा प्राप्तिको लागि पनि मंगलबारको व्रत गर्नु पर्यो हैन। दोस्रो कुरा, मंगल ग्रहसँग सम्बन्धित कुनै बाधा छ, दोष छ, समस्या छ, जस्तो तपाईमा आत्मविश्वासको कमी छ, कस्तो हो मंगल ग्रहसँग सम्बन्धित समस्या भन्ने लाग्ला, आत्मविश्वासको एकदमै कमी छ। जस्तो तपाईँ अब केही काम गर्दा पनि आफूमा आफूले गरेको काममा आफूलाई विश्वास नलाग्ने, खालि नेगेटिभिटी मात्रै बढेर जाने हैन, गलत कामप्रति मात्रै मन जाने, गलत बाटो मात्रै समाउन मन लाग्ने, त्यस्तो सोच कर्म तपाईबाट हुन थालेको छ भने तपाईले मंगलबारको व्रत गर्नाले तपाईमा आत्मविश्वास बढेर जान्छ, गलत कर्मबाट बचिन्छ, गलत सोचबाट टाढा रहन्छ। मेरो प्यारे तपाईको जीवनमा जति पनि अमंगल कर्महरू छन् मंगलबारको व्रत गर्नाले तपाईको जीवनमा त्यो अमंगल टरेर जान्छ। त्यसैले मंगलबारको महत्त्व विशेष प्रकारले रहन्छ। अर्को कुरा, तपाईको जिन्दगीमा घट्ने अशुभ घटना, भय, दुर्घटनाहरू टरेर जान्छन् मंगलबारको व्रत गर्नाले। अशुभ दूर गर्ने, अमंगल टरेर जाने र जीवनमा मंगल हुन्छ। जीवनको अशुभता दूर गर्नका लागि, हनुमानको कृपा अनुकम्पा प्राप्त गर्नका लागि मंगलबारको व्रतले सहयोग गर्छ, मद्दत गर्छ। तपाईले आफ्नो जीवनमा धेरै प्रकारका दुःख शास्तिहरू भोगिरहनु भएको छ भने पनि मंगलकारी व्रत, मंगलबारको व्रत अत्यन्तै प्रभावकारी मानिन्छ। अब डिटेलमा बताउँछु म तपाईलाई अझ कस्ता व्यक्तिले कस्तो समस्यामा मंगलबारको व्रत उत्तम मार्ग हुन्छ र कसरी व्रत बस्न सकिन्छ त म तपाईलाई अझ यसलाई विस्तृतमा बताउँछु है त। के गर्नुहोस् त भन्दा, जसको जन्म कुण्डलीमा मंगलले अशुभ फल दिइरहेको छ, तपाईले मंगल, अब तपाईकै मंगलले तपाईलाई अशुभता दिइरहेको अवस्थामा मंगलबारको व्रत बस्नु लाभदायक भयो। यदि तपाईको स्वभाव एकदमै उग्र छ, चिडचिडा, रिसा, केही भन्नै नहुने, केही बोल्दै नहुने, हैन, सानो सानो कुरालाई लिएर झगडा गरिरहने वा एकदम चाँडो हिंसात्मक भाइलेन्ट भइहाल्ने, दोस्रो व्यक्तिलाई झम्टिहाल्ने, कुट्ने पिट्ने, अगाडि जे देख्यो त्यही सामान फ्याँक्ने खालको तपाईँ हुनुहुन्छ, तपाईमा यस्तो स्वभाव हुन थालेको छ भने तपाईले एकछिनमा पछुतो पनि हुन्छ फेरि, हैन, एकछिनमा एकदमै क्रोधित हुने, एकैछिनमा तपाईलाई पछुतो पनि लाग्ने, हैन, मैले ओहो ला किन यस्तो गरेँ हुम्ला भन्ने, नगर्नुपर्ने काम मैले गरेँ भन्ने एकैछिनमा तपाईलाई गल्ती आभास पनि हुन्छ। यस्तो तपाईमा भएको छ भने तपाईले मंगलबारको व्रत गर्दा हुन्छ। मंगलबारको व्रत सुरु गरिहाल्नुहोस् तपाईलाई यस्तो हुन्छ भने। मंगल दोष छ अथवा यस्तो स्वभाव छ जसको कारणले, अब मंगल दोषको कुरा गरौँ। मंगल दोष भनेको कस्तो हो भन्ने, मंगल दोषका कारणले थुप्रै समस्याहरू हुन सक्छन्। जस्तो एउटा वैवाहिक जीवनमा समस्या, मंगल दोषको कारणले वैवाहिक जीवनमा समस्या आएको छ, यस्तो अवस्थामा पनि तपाईँले मंगलबारको व्रत गर्नु तपाईँलाई अत्यन्तै फाइदाजनक हुन्छ। त्यस्तै तपाईँको पाचन प्रक्रियासँग सम्बन्धित समस्या छ है, तपाईँको पाचन सधैँ खराब भइरहन्छ, सधैँ जसो खाना नपच्ने समस्या तपाईँलाई छ, या त रगतसँग सम्बन्धित कुनै न कुनै समस्या तपाईँलाई भइरहन्छ भने तपाईँले पनि मंगलबारको व्रत बस्नुहोस्, तपाईँको लागि अत्यन्तै लाभप्रद हुन्छ। त्यस्तै तपाईँले घरमा कुनै पनि शुभ माङ्गलिक कार्य गर्न पाइरहनु भएको छैन, तपाईँलाई बहुत शुभ घरमा कुनै एउटा शुभ माङ्गलिक कार्य गरौँ भन्ने लागिरहेको छ, तर त्यस्तो अवसरै त्यस्तो अनुकूलतै मिल्दैन, छोरा छोरी बहिनी भाइको विवाह हुनुपर्ने भइरहेको छैन, लामो समयदेखि भइरहेको छैन, घरमा शुभ कार्यको अवसर जुरिरहेको छैन भने पनि तपाईले मंगलबारको व्रत प्रारम्भ गर्नुहोस्। यसले तपाईको मार्गमा अनुकूलता थप्ने गर्छ मेरो प्यारे महोदय। घरमा शुभता आउँछ, मंगल हुन्छ मंगलबारको व्रत गर्नाले। शत्रुहरू पनि कमजोर हुन्छन्। शत्रु प्रबल भएका कारणले तपाईलाई काम राम्रोसँग गर्न सकिरहनु भएको छैन। समाजमा आफ्नो मान प्रतिष्ठा शत्रुकै कारणले गुमिरहेको आभास तपाईलाई भइरहेको छ। शत्रु भइरहेको कारणले तपाईलाई एकदमै शास्ति भइरहेको छ। मंगल ग्रहको यस्तो अनिष्टबाट बच्न मंगलबारको व्रत गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा त भन्नै बाँकी छ तपाईलाई, भगवान श्री गणेशको प्रिय दिन पनि भयो मंगलबार, जसलाई हामी विघ्नहर्ता मान्छौँ। जीवनका दुःख बाधा र विघ्नबाट टाढा रहेर गणेश कृपा प्राप्त गर्न, बुद्धि र सम्पदा प्राप्त गर्नका लागि पनि यो मंगलबारको व्रत गर्न सकिन्छ। हेर्नुहोस् त, अनेक कारणले पनि मंगलबारको व्रत हाम्रा लागि उपयुक्त हुन देखिन्छ। अब कसरी गर्ने त म सर्टकटमा बताउँछु है। बिहानै उठ्ने, स्नान आदि गर्ने, सम्भव भएसम्म साबुन प्रयोग नगर्ने यो दिन, दाँत माझ्दाखेरि मञ्जनको प्रयोग नगर्ने, दतिउन प्रयोग गर्ने या हातको औँलाले नै दाँत माझ्ने यो दिन, हैन। र रातो वस्त्र धारण गर्ने, शुद्ध हुनु पर्यो है वस्त्र पनि। भगवानको उपासना गर्नु पर्यो, हैन, धूप दीप गर्नुपर्ने भयो, हैन, व्रत गर्ने, स्थानमा पूजा कोठा सफा सुग्घर राख्नुपर्ने भयो, यिनी सामान्य कुराहरू भए। गणेशको नाउँमा व्रत गर्नुभयो भने 21 दुबो अर्पण गर्नु पर्यो, हैन। गणेश चौथीको दिन तपाईले व्रत बस्नु भएको छ भने 108 दुबो चढाउनु पर्यो। धूप दीप नैवेद्य अर्पण गर्न परि नै हाल्यो। मन्त्र आउँछ भने मन्त्र उच्चारण गर्नुहोस्, आउँदैन भने ओम गं गणपताय नमः यो मन्त्र उच्चारण गर्नु पर्यो। हनुमानको मन्त्र तपाईले हनुमानको नाउँमा व्रत पूजा गर्नुभएको छ भने हनुमान चालिसा पाठ गर्नु पर्यो। सामान्य तपाईले घरमा नियमित पूजा जसरी गर्नुहुन्छ त्यही पूजा तरिका हो है। मंगलबारको व्रत कम्तीमा पनि तपाईले 21वटा मंगलबार चाहिँ नियमित गर्नुपर्ने हुन्छ। तपाईले मंगलबारको व्रत गर्छु भनेर सङ्कल्प गर्नुभयो, अब तपाईले नियमित कम्तीमा पनि 21वटा मंगलबार गर्नुपर्ने हुन्छ। मंगलबार मंगलबार गरेर कम्तीमा 21 मंगलबार, त्योभन्दा धेरै गर्न सक्नुहुन्छ भने तपाईले 21 वर्ष गर्नुहोस्, या त आफ्नो मनोकामना सिद्धि नहुँदासम्म पनि तपाईले गर्न सक्नुहुन्छ। आफ्नो मनोकामना सिद्धि भयो भने तपाईले व्रत उद्यापन गर्नुपर्छ। व्रत उद्यापन गर्दा ब्राह्मण पण्डितलाई बोलाएर गर्नुहोस्। 21 वर्षको व्रत लिनुभएको छ, 21 वर्षका अथवा 21 वर्षसम्मका मंगलबारको व्रत गर्नुभएको छ भने तपाईले 21 जना पण्डित ब्राह्मण बोलाएर त्यसको उद्यापन गर्नुभयो भने तपाईलाई एकदमै राम्रो हुन्छ। अर्को कुरा, यज्ञ हवन अथवा दक्षिणा दान चाहिँ तपाईले गर्न नभुल्नुहोला उद्यापन गर्दा। यो कुरा तपाईलाई पनि थाहा छ। व्रत गरिसकेपछि उद्यापन गर्दा एउटा गाईको बाछी दान गरेको एकदम राम्रो हुन्छ तपाईलाई है, किनकि व्रत उपासनामा गौदानको बहुतै ठुलो महत्त्व छ। अब गो भनेको गौ भनेको गाई, अब गोत्र भन्छौँ नि हामी, तपाईको गोत्र के हो भनेर सोध्छ नि भने गो भनेको गाई, त्र भनेको ऋषि मुनि, गाईको रक्षा गर्ने ऋषि मुनिका हामी सन्तान, गोत्र हामी कुन चाहिँ ऋषिको सन्तान पर्यौँ भनेर हामीले सोध्ने हैन। अहिले पनि गोत्र, तपाईँको गोत्र के हो, कुन चाहिँ ऋषिको सन्तान हुनुहुँदो रहेछ भनेर सोध्न खोजिया हो त्यो। त्यसैले गाई दानको बहुतै ठुलो महत्त्व छ। मंगलबारका दिन गणेशको, मंगल ग्रहको, हनुमानको जसको व्रत उपासना गरे पनि यो अत्यन्तै लाभप्रद छ, पुण्यदायक कार्य मानिन्छ। व्रत सुरु गर्दा संकल्प लिएर गर्नुहोस् र समापन गर्दा पण्डित ब्राह्मण बोलाएर प्रक्रियागत ढङ्गले गर्न नभुल्नुहोला। यी कुराहरूमा तपाईँ सकारात्मक रहनुहुनेछ भन्ने मलाई विश्वास छ। भिडियो सकियो, अर्को भिडियोमा अर्को विषयवस्तुका साथ उपस्थित हुनेछु। अहिले भने बिदा चाहन्छु। जय होस्, जय श्री राधे राधे।